दर्शकबिन नमस्कार। सदा आज पनि हामी देश तथा विदेशका निकै महत्वपूर्ण खबरहरू लिएर आएका छौं। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालबाट भए जिल्ला र ठाउँको नाम लेख्नुहोला र यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। आउनुहोस् दर्शकबिन, मुख्य समाचार सुरु गरौं आजको पहिलो प्रसंगबाट। सरकारले विभिन्न दस्तरी वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिएको छ। यसअघि असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाइएकोमा त्यसलाई निरन्तरता दिँदै आगामी भदौ 14 गतेसम्म लम्ब्याइएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशन गर्दै कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादन सबै प्रकारका मदिरा, औद्योगिक कच्चा पदार्थ बाहेक, चुरोट तथा सुर्तीजन्य वस्तु औद्योगिक कच्चा पदार्थ बाहेक, हिरा औद्योगिक कच्चा पदार्थ बाहेक, 300 अमेरिकी डलर माथिका स्मार्टफोनहरू, रंगीन टेलिभिजन, जीप, कार, भ्यान र मोटरसाइकल, सबै प्रकारका खेलौना र खेल्ने तास आयात प्रतिबन्धलाई निरन्तरता दिएको हो। यसअघि देशमा विदेशी मुद्रा सञ्चलितमा कमी आएको भन्दै मन्त्रालयले गत वैशाख 13 गते राजपत्रमा सूचना प्रकाशन गर्दै असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। मन्त्रालयले निकासी पैठरी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी सोही उपदफाको खण्ड य अनुसार प्रतिबन्ध लगाइएको जनाएको छ। गवर्नर महाप्रसाद अधिकारी विरुद्ध काठमाडौँको बालुवाटारमा प्रदर्शन गरिएको छ। अधिकारीको राजीनामा माग गर्दै नेविसंघ र अखिल क्रान्तिकारीले संयुक्त विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। धरपकडमा केही प्रदर्शनकारी घाइते भएका छन्। गवर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गवर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुल्न आएको भन्दै युवा विद्यार्थी संगठनहरूले विरोध चर्काएका हुन्। सरकारलाई दबाव बढाउने नीति अनुरूप यसअघि शुक्रबार नेवी संघले माइती घरमा प्रदर्शन गरेको छ भने शनिबार वाइसिएल नेतृत्वको टोलीले गवर्नरलाई बर्खास्त गरी छानबिन अघि बढाउन प्रधानमन्त्रीलाई भेटेरै ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। आफूहरूलाई अझै पनि पाखा लगाउने र घोर बन्दी गरिए चुप लागेर नबस्ने उनको भनाइ छ। सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकमा शनिबार उनले भने, अझै पनि भित्तामा पुर्याउने घोरबन्दी गर्ने हो भने ख्याल गर्नुहोस्, हामी पनि निर्वाचित महामन्त्री हौं, यत्तिकै बस्दैनौं। सभापतिलाई खुसी बनाउन गरिने कुराले पार्टी र सभापतिलाई नै फाइदा नहुने उनले बताए। वर्तमान सरकारको कामले आउँदो निर्वाचनमा कांग्रेसले मत पाउने स्थिति नभएको उनको तर्क छ। उनले कांग्रेसले अर्थ मन्त्रालय नलिनु गलत भएको पनि बताए। अबको एक साताभित्र भातृ संगठन र विभाग सबैको टुङ्गो लगाउनु पर्नेमा उनले जोड दिए। उनले गुटको बैठकमा सहभागी भएको भनेर गरिएको आलोचनाको पनि बचाउ गरे। थप 2005 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार थप 205 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3090 जनाको कोरोना परीक्षण गरिएको थियो, जसमध्ये 1179 जनाको PCR गर्दा 152मा संक्रमण र 1891 जनाको एन्टिजेन गर्दा 53 जनामा संक्रमण पुष्टि भएको हो। शनिबार उपचारपछि 51 जना अस्पतालबाट डिस्चार्ज समेत भइसकेका छन्। अहिले देशभर 1385 जना सक्रिय संक्रमित छन्। यसको संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गएको छ। गर्मीका कारण कैयौं मानिस समस्यामा परेको र जनजीवन अस्तव्यस्त बनाएको बीबीसीले जनाएको छ। पोर्चुगलमा आगो निभाउने क्रममा जहाज दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ।
युरोपका तीनवटा देशका जंगलमा भीषण आगलागी पनि भइरहेको छ। स्पेन, पोर्चुगल र दक्षिण पश्चिमी फ्रान्सको जंगलमा भीषण आगलागी भइरहेको र यसले समग्र युरोपमा तातो हावा फाल्न सुरु गरेको खबरमा उल्लेख छ। बढ्दो गर्मीका कारण अग्नि नियन्त्रकलाई आगो नियन्त्रणमा लिन निकै हम्मे हम्मे परेको छ। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखा पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाड़बाट 3,300 मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। गएको मंगलबार यता पोर्चुगलको तापक्रम 47 डिग्री र स्पेनमा 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम मापन गरिएको खबरमा उल्लेख छ। पोर्चुगलमा मात्रै 30,000 हेक्टर जंगल आगोले नष्ट गरेको छ। यो सन् 2017मा 100 जनाको ज्यान जाने गरी फैलिएको डढेलो पछिको निकै ठूलो भएको बीबीसीले जनाएको छ। युरोपका अरू देश पनि गर्मी र तातो हावाले प्रभावित भएका छन्। इटलीका केही उपत्यकालाई सरकारले सुखग्रस्त क्षेत्र घोषणा गर्दै आपतकाल घोषणा गरेको छ। फ्रान्सको तापक्रम पनि 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। आउँदो हप्ता तापक्रम थप बढ्ने चेतावनी जारी भएको छ। मापन प्रेरित जलवायु परिवर्तनको ठूलो असर युरोपले भोगिरहेको छ। मेक्सिकोमा हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिकको ज्यान गएको छ। यो दुर्घटनामा एकजना बाँच्न सफल भएका छन्। उत्तरी मेक्सिकोमा लागू औषध तस्करमा संलग्न पक्राउ गर्न खटिएको सैनिक हेलिकप्टर दुर्घटना हुँदा उनीहरूको ज्यान गएको मेक्सिको नौसेनाले जनाएको समाचार संस्थाले उल्लेख गरेको छ। नौसेनाको स्वामित्वमा रहेको ब्ल्याक हक हेलिकप्टरले उत्तरी राज्य सिनालोआमा एक दिन अघि पक्राउ परेका गुआडालाजारा कार्टेलका संस्थापक राफेल कारो क्विन्टेरो बोकेको अर्को विमानको सुरक्षा गरिरहेको थियो। अमेरिकाले आफ्नो अधिकारी एनरिक क्याम्ब्रेना सालाजारको हत्या गरेकाले राफेललाई सोपर्दगी गर्नुपर्ने माग गर्दै आएको छ। यो विषयलाई लिएर मेक्सिको र अमेरिका बीचको सम्बन्ध केही समय तनावपूर्ण भएको थियो। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेकाले स्वास्थ्य मापदण्ड पालनामा खेलाची नगर्न विज्ञहरूले आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो मात्र थप 229 जनामा संक्रमण पुष्टि भएर सक्रिय संक्रमितको संख्या 1200 नाघेको छ। संक्रमण दर 6% भन्दा बढी पुगेको र अहिले अमेरिकानो भेरिएन्ट र यसमा उपप्रजाति BA2 र BA5 बढी सक्रिय रहेको पाइएको मन्त्रालयले जनाएको छ। कोरोनाको B5 उपप्रजातिलाई सबैभन्दा धेरै संक्रमक मानिन्छ। डिपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार भारतीय सीमा नाकाबाट नेपाल आउनेमा संक्रमण बढी देखिएको छ। शुक्रराज टिपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनले संक्रमण दर बढ़िरहेकाले यो बेला नआत्तिन तर सावधानी अपनाउन आग्रह गर्नुभयो। धेरैले खोप लगाइसकेकाले पहिले जस्तो अवस्था गम्भीर नभए पनि स्वास्थ्य मापदण्ड पालना भने अनिवार्य गर्नुपर्ने उहाँको भनाइ छ। घर बाहिर निस्किँदा या भीडभाड भएको बेलामा मास्क लगाउन, साबुन पानीले हात धुन, सेनिटाइजर प्रयोग गर्न र भीडभाड भएको ठाउँमा भौतिक दूरीको ख्याल गर्न विज्ञहरूले आग्रह गर्दै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमण एसपीपी अस्वीकार गरेका कारण रद्द भएको सत्तारूढ़ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दावी गरेका छन्। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्छौं भनेसँगै प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द भएको उनले दावी गरेका छन्। एसपीपी केपी ओलीको पालामा ल्याएको थाहा भयो। यस्तो अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौं भनेपछि हुन लागेको अमेरिका भ्रमण पनि रद्द भयो, उनले भने। सर्वोच्च अदालतले अर्थ मन्त्रालयको सीसीटीभी क्यामेराले कैद गरेका डाटाहरू सुरक्षित राखिएको छैन भन्ने अनुमान समेत गर्न नसक्ने भन्दै सो सम्बन्धमा तत्काल अन्तरिम आदेश जारी गर्नु नपर्ने जनाएको छ। आज न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सिंहदरबार देशको केन्द्रीय प्रमुख प्रशासकीय परिसरभित्रको सुरक्षा समेतलाई दृष्टिगत गर्दा सम्बन्धित निकायहरूले सिंहदरबारभित्र पर्ने अर्थ मन्त्रालय लगायत अन्य मन्त्रालयहरूको सीसीटीभी सुरक्षित नै रहेको अनुमान गर्न सकिने बताएको छ। सर्वोच्चले सिंहदरबारको सुरक्षा संवेदनशीलताको कारण यी दृश्य मेटिए होलान् भनी अनुमान गर्न नसकिने भन्दै अन्तरिम आदेश आवश्यक नभएको बताएको छ। अदालतले बजेट निर्माणको गोपनीयता र संवेदनशीलता जोडिएको विषयसँग सम्बन्धित निवेदन भएकाले चाँडो टुङ्गोमा पुर्याउनु पर्ने भन्दै प्राथमिकता दिन अधिकारीहरूलाई आग्रह समेत गरेको छ। अधिवक्ताहरू सरोज कृष्ण घिमिरे, बाबुराम अर्याल र केपिला देव ढकालले अर्थ मन्त्रालय र अन्य मन्त्रालय समेत सीसीटीभी फुटेज सुरक्षित राख्न माग राखी दायर गर्नुभएको रिटको प्रारम्भिक सुनवाईमा सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछानेले धरानका मेयर हर्क साम्पाङसँग शुक्रबार भेटवार्ता गरेका छन्। मेयर साम्पाङको कार्यालयमा भएको भेटमा लामिछानेले सहकार्यको प्रस्ताव पनि राखेका छन्। तपाईलाई भेटेरै शुभकामना दिन आएको, मलाई पनि श्रमदानमा सहभागी हुने मन थियो तर सकिएछ। लामिछानेलाई उद्धृत गर्दै दीपक बोहराले फेसबुकमा लेखेका छन्, जनताको एकदम अपेक्षा छ तपाईसित, राम्रो गर्नुहोला, सहकार्य जारी रहनेछ। साम्पाङ स्वतन्त्र रूपमा धरानको मेयरमा निर्वाचित भएका हुन्। लामिछानेले पनि केही समय अघि मात्रै पार्टी दर्ता गराएका हुन्।